पल्ट नेतृत्व गर्न आइरहँदा 76 सालमा अब यसको वार्तालाप, यसका चाहिँ यसलाई उत्पादनसँग सदस्यहरूलाई जोड्ने कुरा यो विषयमा सोचेर कसरी जाने भनेर सुरु गर्न खोजेको कोरोना र आर्थिक सङ्कट के र के, के र के आएर हामी त्यतातिर ध्यानै दिन सकेनौँ। यस्तो अवस्था आइपुग्यो कि सदस्यहरूको बचत फिर्ता।
यो प्रमुख अतिथिको भूमिकामा निर्वाह गर्न मौका दिनुभएकोमा म अध्यक्ष बीपी सर लगायत सम्पूर्ण सञ्चालक समितिलाई धन्यवाद दिन चाहन्छु। अघि नै धेरै कुराहरू दुर्गा सरबाट आइसकेका छन्। दुर्गा सरले यहाँको यथार्थ कुराहरू, आन्तरिक कुराहरू अलिअलि इन्डिकेटर पनि गर्नुभएको छ होइन। कतै हाम्रो बीपी सरहरू, हाम्रो निरज सरहरू निष्क्रिय बस्ने त होइन भन्ने खालको हिसाबले एउटा चाहिँ इन्डिकेटर गर्नुभएको छ। त्यो कुरा सत्य नै हो, त्यसलाई अगाडि बढाउनुपर्छ। ल, नवनिर्वाचित नै भइसक्नु भएको मैले थाहा पाएँ। नवनिर्वाचित पदाधिकारी तथा सञ्चालकज्यूहरूलाई, अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई सफल कार्यकालको बधाई पनि दिन चाहन्छु। सरस्वती यो वित्तीय प्रतिवेदन र तपाईँहरूको 19 वर्षको उपलब्धिहरूलाई हेर्दाखेरि 33 जनाबाट सुरु भएको यो संस्था 3300बाट सुरु भएको होइन, 3300बाट सुरु भएको संस्था अहिले 3300 करोड पुगेको छ। ब्यालेन्स सिटको हिसाबले 33 करोड पुगेको छ। त्यो हिसाबले यो नराम्रो होइन, एउटा राम्रो हिसाबले पनि गएको अवस्था छ। र यो मेची नगरको यसले कार्यक्षेत्र मेची नगरभित्र मात्रै गरेको छ र यो मेची नगरको गौरवको संस्थाको रूपमा अहिले स्थापित भएको छ र यो राष्ट्रिय सहकारी ब्याङ्कको पनि सदस्य संस्थाको रूपमा रहेको छ। राष्ट्रिय सहकारी सङ्घ, ए होइन, जिल्ला सहकारी सङ्घको पनि सदस्य संस्था रहेको छ र जिल्ला बचत सङ्घको त उहाँले नेतृत्व पनि गरिराख्नु भएको कुरा सर्वविदितै छ। र अहिले सहकारी संस्थाहरूमा धेरै चुनौती आएका कुराहरू हाम्रो दुर्गा सरले भनिराख्नु भएको छ। नेपालमै व्यवस्थित रूपमा नचलेको संस्थाहरू अहिले धराशयी भएको अवस्था छ। नेपालमा 500 भन्दा बढी सहकारी संस्थाहरू समस्याग्रस्त भएर अहिले 40-42वटा संस्था त समस्याग्रस्तले हेरिरहेको छ भने अन्य पनि समस्यामा छन्। झापा जिल्लामा पनि केही संस्था, 8-10वटा संस्थाहरू समस्यामा छन्, बचत फिर्ता गर्न सकिरहेको छैन। यद्यपि झापा जिल्ला चाहिँ एउटा काठमाडौँ पछाडिको एउटा नमुना सहकारी क्षेत्रको रूपमा एउटा विस्तारित भएको छ। यहाँ 11वटा भन्दा बढी संस्थाहरू, 1 अरबभन्दा बढीका संस्थाहरू छन् र अन्य सानसानो संस्थाहरू भए पनि एउटा विशेष रूपमा सञ्चालन भइरहेको छ। र यो पूर्वीद्वार सहकारी संस्थाको पनि वित्तीय अवस्था र सदस्य लगायतका उसका कार्यक्रमहरू हेर्दाखेरि राम्रो हिसाबले नै चलेको देखिएको छ। अब मेरा केही सुझावहरू रहन्छन् जहाँ पनि, त्यसमा चाहिँ एउटा चाहिँ पहिलो कुरा भनेको हामी सदस्यलाई डिभिडेन्ड भन्दा पनि सदस्यलाई उद्यमशील र सुविधा दिने कुरामा प्राथमिकता दिउँ। धेरै संस्थाहरूमा अहिले सङ्कट आएका छन्। पहिला चाहिँ यो सेयर बढी हाल्ने र डिभिडेन्ड लिने खालको परिपाटीले अहिले धेरै गाह्रो भएको अवस्था छ। दोस्रो कुरा, ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता हाम्रो बेस रेटलाई चाहिँ घटाउनु पर्ने अवस्था छ। हामी अब 13%, 14%, 16%सम्म ऋण खाँदैनौँ। सरस्वती यो संस्थाको पनि चुनौतीको रूपमा ऋण लगानी नै रहेको छ, पैसा थुप्रिराखेको छ। यहाँ राष्ट्रिय सहकारी ब्याङ्क, उहाँ जिल्ला सङ्घले पैसा दिन्छु भन्दा पनि फिर्ता गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि कसरी सदस्यहरूलाई उद्यमशील बनाएर उहाँलाई ऋण लगानी गर्ने भन्ने खालको पनि एउटा सोच बनाउनुपर्छ जस्तो लागेको छ। धेरै सहकारी संस्थाहरू, साँच्चै ठुलो भन्ने सहकारी संस्थाहरूले पनि 25 लाखभन्दा बढीको एउटा व्यक्तिलाई ऋण लगानी भयो भने उठाउनै सक्दैन त्यसले। मेरो अनुभवमा धितो के गर्नु, केही केही संस्थाहरूको धितो म जग्गा मात्रै आएको छ उनीहरूलाई, वा कतिपय ठाउँहरूमा त्यो धितो लिलामी गर्न पनि सक्दैन।
अघि राष्ट्रिय सहकारी बैंककै सवालमा 40 करोडसम्म ऋण लगानी गरिएको छ। धितो लिलाम गर्न खोज्दा काठमाडौँको मुटुको जग्गा छ, गन बोकेर आउँछ। अब त्यहाँ कसरी पैसा उठाउनु? ऊ दुई चार खेप जेल गइसकेको छ त्यो मान्छेहरू है। एउटा संस्था सिबी लामा भन्ने चिन्नु पनि हुन्छ सरले, ऊ जेलबाटै धम्की दिन्छ कि अब त्यो तँलाई छोड्दैन भन्छ। अब म पनि परिस्थितिले अध्यक्ष भएँ, गाह्रै अवस्था छ है। तर पनि के भने अघि नै उहाँले भनिसक्नु भएको छ, हामीले मेहनतका साथ काम गऱ्यौँ, इमान्दारी साथ काम गर्दाखेरि ब्याङ्क अहिले नाफामा गएको छ। तर 3 वर्ष घाटा भएकोले गर्दाखेरि डिभिडेन्ड दिन सक्ने अवस्था अझै 2 वर्ष रहँदैन। तपाईँहरूलाई पनि म चाहिँ के भन्छु भने यो ब्यालेन्स सिटको आधारमा 10-15 लाखभन्दा बढी ठुलो ऋण लगानी नगर्नुहोस् है, त्यो सोच्नुपर्छ। र अब सानो सानो 10-15 हजार 20-25 हजारको चाहिँ बिना धितो ऋण पनि इन्ट्रोड्युस गर्नुहोस् जस्तो लाग्छ मलाई, किन ऋण लगानी हुँदैन नभए। अर्को चाहिँ तपाईँहरूको जगेडा कोष लगायतका अन्य कुराहरू ठिकै छ, संस्थागत पुँजी दह्रो भएन भने गाह्रो अवस्था छ। अब बिपिजी नै त्यहाँ बचत सङ्घमा भएकोले गर्दा धेरै कुराहरू बुझिसक्नु भएको छ होइन, एक्सेस ब्रान्डदेखि लिएर अन्य कुराहरूमा पनि इन्भल्भ भइसक्नु भएको होला। दीर्घकालीन बचतहरूलाई पनि प्राथमिकता दिनु पर्यो, सानो सानो बचतलाई प्राथमिकता दिनु पर्यो। मुद्दती ल्याएर 1 करोड हाल राख्छ, अर्कोले 0.5 दियो भने लगिहाल्छ। यहाँ त यस्तो संस्थाहरू धराप पर्छ। त्यसले गर्दाखेरि हामी अन्य ठुला ठुला सहकारीहरू बिचमा को पनि राम्रो संस्था हुनु पर्यो। हुन त मैले मलाई नै भनिरहेको छु, एनएमसी सहारा जस्ता, सहारा अहिले 18 अरबको ब्यालेन्स सिट छ, 2 लाख मेम्बर छन्। अघि दुर्गा सरले त्यो सुविधा कटौती गरेको होइन, व्यवस्थापन गरेको, सरलाई जानकारी गराउँ है। हामीले अहिले सदस्यको उपचारमा 80% दिइरहेका छौँ है। तर के भइदियो भने सदस्यलाई जति दियो त्यति खोज्दो रहेछ। हेर्नुहोस्, सदस्यलाई अब हामीले जो उपचार चाहिँ 80% नै दिने भनेको ऊ यहाँ झापाका अस्पतालहरूमा नजाने भयो त्यो मान्छेहरू, मेडिसिटीमा गएर सुतिन्छ, 24 घन्टा चाहिँ सुतेकै हुनुपर्छ, त्यहाँ हस्पिटल भएको हुनुपर्छ भनेको उसले के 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 डक्टरलाई लेखेर लाएर सुतो, त्यस पछाडि मजाले होलबडी चेकअप सब गरेर आउँदो रहेछ। विकृतिहरू जन्म्यो। त्यसले गर्दाखेरि हामीले यसलाई व्यवस्थापन गर्दैछौँ है। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा सङ्कट त धेरैमा आइसक्यो नि त, ठुलो संस्था भनेर हामीलाई आउँदैन भन्ने हुँदैन, यो पूर्वद्वार सहारा सबैलाई नआउँदैन भन्ने हुँदैन। त्यसले गर्दा हामी अहिले चाहिँ फुकी फुकी अगाडि बढ्नुपर्ने अवस्था छ। अर्को चाहिँ भाखा नआएको ऋण चाहिँ हुनु हुँदैन नि। फेरि यहाँ कतिपय सहकारी संस्थाहरूले ए त्यसले त्यो तिरिहाल्छ नि भनेर भाखा नआएर चोपड गरिरहेको हुन्छ। त्यो चाहिँ के छ अवस्था यहाँ होइन, त्यो चाहिँ नहोस्। र उद्यमशीलताको सवालमा कमाएको केही पैसाहरू उद्यमशीलताको सवालहरूमा होइन, उसलाई रोजगार सिर्जना गर्ने कुराहरूमा महत्त्वपूर्ण भूमिका निभाओस्। अघि सेवा केन्द्रलाई नै हामी एउटा बिजनेस सेन्टर बनाउँछौँ भनिराख्नु भएको छ। बचत तथा ऋणले धेरै कुरा त गर्न पाउँदैन, तर पनि अब बिजनेस डेभलपमेन्ट सेन्टरको रूपमा अगाडि बढाउन सकिन्छ होला। र सदस्य मैत्री सेवा सबैभन्दा ठुलो, म सरलाई के भन्छु भने कमसेकम पनि 10,000को चाहिँ मेची नगरभित्र नै 10,000 सदस्य चाहिँ पुगोस्, त्यो राम्रो खालको सदस्यहरू पुगोस्। निरजजीले अघि धेरै इतिहासका कुराहरू गर्नुभयो, हामी युवा हुँदाखेरि हामीले जसरी गरेछौँ, वास्तवमा त्यो खोल्ने मान्छेलाई नै त्यो दुःख पीडा थाहा हुन्छ है। पछाडि आउनेले पनि त्यो कुरालाई चाहिँ बुझेर अगाडि बढायो भने राम्रो हुनसक्छ। यो मेची नगरको एउटा देखाउन लायक विशेष संस्थाको विशिष्ट संस्थाहरू होस् भन्ने कुरा पनि म शुभकामना दिन चाहन्छु। र झापा जिल्लालाई एउटा जिल्ला सङ्घको पनि सहर भएकोले पर्यटकीय हबको रूपमा, सहकारी पर्यटनको रूपमा यसलाई विकास गर्नको लागि यहाँ धेरै राम्रा सहकारीहरूले गरिरहेछन्। त्यो मनमोहन हस्पिटल यो पूर्वाञ्चल स्वास्थ्य सहकारी संस्थाबाट सञ्चालित होस् हो। अर्को नागरिक स्वास्थ्य भनेर अर्को सुरु गरेको छ। महारानी झोडामा चाहिँ अब होमस्टेहरू चलाएका छन्।
होइन, आफ्नो विशिष्ट प्रकारका संस्थाहरू छन्। र म चाहिँ अलिकति सामाजिक अभियन्ता भएको नाताले अघि PCR lab स्थापनामा पनि धेरै महत्त्वपूर्ण सहयोग उपलब्ध गराउनु भएको थियो र जिल्ला सङ्घको पनि सहकारी संस्थाहरू र जिल्ला सङ्घको पनि महत्त्वपूर्ण योगदान छ। र अहिले त्यसमा 4 करोड रुपियाँ उठेकोमा अहिले 80 लाख रुपियाँ बचत छ र अहिले 20 लाख रुपियाँ ब्याज भएर 1 करोड रुपियाँ हामीसित त्यो पैसा रहिरहेको छ। उसले भए त त्यो खान्थ्यो होला, कसैले कसैले खोजेको पनि छैन। 1 करोड रुपियाँलाई हामीले अब झापा जिल्लाभरिमा विपद, आपद विपद हुँदाखेरि त्यसबाट खर्च गर्ने गरेर एउटा इमर्जेन्सी रेस्पोन्स सेन्टर भनेर चुरुङ्गामा स्थापना गरिएको छ र 1 करोडलाई अब 5 करोड जति बनाउने एउटा पालिकाहरूसँग पनि समन्वय गरेर भन्छ। त्यसमा पनि हामी जिल्ला सङ्घ लगायतका हामी महत्त्वपूर्ण भूमिका निभाउने नै छौँ। र यसमा अब राष्ट्रिय सहकारी ब्याङ्कमा गइसकेपछि धेरैको आशा भरोसाहरू रहेको छ र सकारात्मक दिशातिर यो ब्याङ्क गइरहेको छ। हाम्रो कुनैमा काहीँ पनि समस्या छैन। काठमाडौँको 22वटा संस्थामा समस्या भएको हो, अरू केही समस्या छैन, त्यसलाई राम्ररी लान सकिन्छ। तर अलिकति धेरै चाहिँ राजनीति हुँदो रहेछ त्यहाँ, सबैको अलिक राजनीति हुँदो रहेछ, तर पनि त्यसलाई अगाडि बढाउन सकिन्छ। अन्तमा पूर्वीद्वार सहकारी संस्था अबको 4 वर्षभित्रमा के हो त, के हुन्छ त, एउटा व्यावसायिक योजनासहित हामी यहाँ पुग्छौँ भन्ने हिसाबले चाहिँ थोरै 33बाट अब 50 1 अरबसम्म पुग्ने, 1 अरबसम्म पुग्ने कोसिस गरोस्, 10,000 सदस्य प्लस बनाओस् र साँच्चै नै इमान्दारी सदस्यहरू बनाउन् र उसले सदस्य संस्थाहरूलाई पनि कुनै एउटा सेक्टरमा चाहिँ पूर्वीद्वार भन्नाले के बुझिन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ पहिचान बनाओस्। सारा नेपालमा अहिले बचत ऋण संस्था भन्दैनन्, उपचार गर्ने संस्था भन्छन्। पथरी चाहिँ अब लागेको छ, अब त्यहाँ सदस्य बन्छ, 2 वर्ष पर्खेर पनि उपचार गराउँछ। अब अलिकति बिग्रिन्छ त गरेछ। त्यसले गर्दाखेरि तपाईँहरूको पनि अब एउटा सदस्यलाई यो संस्थामा बस्नुपर्छ भन्ने खालको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निभाओस् र यो समितिले पुराना समितिहरू सहकार्य लिएर संस्थापक सदस्यहरूको पनि सहकार्य लिएर काम गरोस्। यिनै कुराहरू राख्दै म सफलताको शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।